अब आज हामी चाहिँ यो मोटरलाई चाहिँ अब बाँधेर बार्निस गरेर चाहिँ रेडी गरेका छौँ। यो मैले तपाईँलाई यो टर्मिनल जोड्ने बेलामा पनि कुन के तार भनेर तपाईँलाई त्यति बेला सम्झाएको थिएँ, फेरि पनि एकचोटि भन्छु। यो रातो रातो चाहिँ हाम्रो रनिङको छ। रनिङको मध्येमा यो टेप लगाएको चाहिँ रनिङको चाहिँ स्टार्टिङ पोइन्ट हो भने यो चाहिँ इन्डिङ पोइन्ट हो। हामीले यो टेप लगाएर चाहिँ अहिले यहाँ चिन्न सजिलो होस् भनेर छुट्याएको छौँ भने यो पहेँलो पहेँलो चाहिँ स्टार्टिङको हो, यो स्टार्टिङको स्टार्टिङ पोइन्ट हो भने यो स्टार्टिङको इन्डिङ पोइन्ट हो। यसमा पनि हामीले अघि टेप लगाएर यो दुईटामा चाहिँ हामी स्टार्टिङ पोइन्ट चिन्नलाई चाहिँ टेप लगाएर चाहिँ चिनेका छौँ। अब यो सिङ्गल फेज मोटर भएको भएर चाहिँ यसलाई चाहिँ क्यापासिटरले हामीलाई स्टार्ट गर्नुपर्ने हुन्छ र क्यापासिटर जोड्दाखेरि पनि कहाँ जोड्ने भन्ने कुरा चाहिँ धेरै साथीहरूलाई चाहिँ समस्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म यसमा चाहिँ क्यापासिटर जोडेर यो हामीले बनाएको मोटर चाहिँ टेस्ट गरेर चाहिँ देखाउन गइरहेको छु है त। अब सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ रनिङ र स्टार्टिङका पोइन्टहरूलाई चाहिँ दुईटालाई चाहिँ एक ठाउँमा जोडेर चाहिँ यसलाई हामी कमन पनि भन्ने गर्छौँ। यो दुईटा चाहिँ एक ठाउँमा जोड्नुपर्ने हुन्छ है। अघि नै मैले भनिरहेको थिएँ इन्डिङ इन्डिङ हुनु पऱ्यो। हामीले स्टार्टिङ स्टार्टिङमा चाहिँ यसरी मार्किङ गरेछौँ भने यसमा चाहिँ मार्किङ नगरेको चाहिँ हाम्रो के हो, यो इन्डिङ हो। यो इन्डिङलाई चाहिँ पहिला हामीले चाहिँ जोड्नुपर्ने हुन्छ। कुनै कुनै मोटरमा चाहिँ भित्रैबाट चाहिँ यो दुईटा पोइन्ट चाहिँ स्टार्टिङको र रनिङको चाहिँ भित्रै कमन गरेर एउटा मात्रै निकालेर कुनै कुनै मोटरमा चाहिँ यसरी तिनवटा टर्मिनल मात्रै, जस्तो अहिले यो एउटा टर्मिनल भयो, यो दुईवटा टर्मिनल भयो, एउटा तिनवटा टर्मिनल, यसरी तिनवटा टर्मिनल मात्रै पनि निक्लेको हुनसक्छ। यसलाई चाहिँ हामी चाहिँ कमन पोइन्ट भन्छौँ। यो रनिङको र स्टार्टिङ चाहिँ दुइटै यहाँ जोडेको भएको भएर यसलाई चाहिँ हामी कमन पोइन्ट पनि भन्ने गर्छौँ। अब हामीसँग क्यापासिटरमा पनि हामीसँग के हुन्छ भने यसरी दुइटै हुन्छ, दुईवटा पोइन्टहरू निक्लेको हुन्छ। अब यसको लागि चाहिँ अब यसमा चाहिँ खास 10 माइक्रोफ्याराडको चाहिँ क्यापासिटर लाउँछ। यो यहीँ लेखिएको छ यसकोमा। यो अहिले हामीसँग चाहिँ यो 10 माइक्रोफ्याराडको चाहिँ क्यापासिटर हो। अब यसलाई चाहिँ म अब क्यापासिटर जोडेर देखाउन गइरहेको छु। क्यापासिटर जोड्ने बेलामा चाहिँ हाम्रो यो कमन पोइन्ट बाहेक यो चाहिँ रनिङको पनि स्टार्टिङको पनि दुइटै जोडेको हो। यो बाहेक बाँकी रहेको दुईवटा पोइन्टमा चाहिँ पहिला हामी चाहिँ क्यापासिटरको एक एकवटा पोइन्टलाई चाहिँ हामी जोड्छौँ। अब यो चाहिँ स्टार्टिङ पोइन्ट हो, अब यो चाहिँ रनिङको पोइन्ट हो। अब क्यापासिटर चाहिँ सिरिजमा हुन्छ, स्टार्टिङ कोइलको सिरिजमा हुन्छ। त्यो भएको भएर चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो दुईटा अघि कमन गरेकोमा चाहिँ हामीसँग यो चाहिँ अहिले सप्लाई दिनको लागि चाहिँ मैले यो प्रयोग गरेको छु। अब हामीले सप्लाई दिनको लागि चाहिँ कमनमा चाहिँ एउटा अथवा हामीले भन्ने बेलामा चाहिँ कमनमा चाहिँ न्युट्रल पोइन्ट हामीसँग भएको सप्लाई मध्येको न्युट्रल पोइन्ट चाहिँ केलाई दिने भन्छौँ, कमनलाई दिने भन्छौँ। हेरौँ त अहिले जहाँनिर चाहिँ यो दुईटा इन्डिङ इन्डिङ पोइन्ट, दुईटाको इन्डिङ इन्डिङ पोइन्ट जोडेको थियो, त्यसमा चाहिँ हामीले यो सप्लाई दिने पोइन्ट हो। यो सप्लाई दिने पोइन्ट मध्येको एउटा तार चाहिँ हामीले त्यहाँ जोड्छौँ। र अब यो अर्को बचेको तार चाहिँ अघि जुन यो रातो रनिङ र क्यापासिटर जोडेको ठाउँमा चाहिँ अब हामी फेरि यो सप्लाईको जुन हामी सप्लाई दिने हो यो कर्ड, यो सप्लाई दिने कर्डको चाहिँ एउटा पोइन्ट ल्याएर चाहिँ हामी यसमा जोड्छौँ। यो स्टार्टिङमा चाहिँ अहिले हामी चाहिँ सप्लाई दिँदैन। यो स्टार्टिङ कोइलले चाहिँ यो जुन यो स्टार्टिङ कोइल हो यो चाहिँ यो क्यापासिटरको सिरिजमा पाउँछ। यो चाहिँ हाम्रो मेन सप्लाई हो। मेन सप्लाई चाहिँ पहिला यो बाटो हुँदै क्यापासिटरमा गयो, क्यापासिटरबाट बल्ल कोइलमा गएको, न्युट्रल चाहिँ यताबाट बाहा। यो चाहिँ अहिले हाम्रो सिरिजमा छ। अब हामी चाहिँ यसलाई चाहिँ चलाएर हेर्छौँ। अब चलाउनभन्दा पहिला चाहिँ हामी यसलाई चाहिँ के गर्नु पर्यो, टेपिङ गर्नु पर्यो है, किनभने यो एउटा पोइन्ट अर्को पोइन्ट जोडिन सक्छ। यो चाहिँ हामीले यो तारहरू नफुस्कियोस् र यो एकअर्कामा नजोडियोस् भनेर गरेको हो। अब कुनै मोटरमा चाहिँ यहाँ कनेक्सन प्लेट नै हुन्छ, कनेक्सन प्लेटमै गर्न पनि मिल्छ, तर अहिले हाम्रोमा चाहिँ यहाँ कनेक्सन प्लेट हामीले खोलेको भएर, किनभने हामी यो भर्खरै वाइन्डिङ गरेको, यो फाइनल भएपछि त हामी कनेक्टिङ प्लेट नै हालेर नै चलाउँछौँ। अब यसलाई चाहिँ म एकचोटि सप्लाई दिन गइरहेको छु। यो देखिन्छ, आवाज पनि आएछ, मोटर पनि हाम्रो मोटर पनि घुमिरहेछ। ल यो अब हामीले गरेको यो मोटर चाहिँ अब चल्यो। यसलाई चाहिँ अब हामी फाइनल्ली यसको कनेक्टिङ प्लेटहरू हालेर क्यापासिटरहरूलाई यहाँ सेटिङ गरेर अनि यो हाम्रो जसको हो, जुन कस्टमरको हो, उसलाई चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ पठाउँछौँ।